सम्पूर्णमा नमस्कार। अहिले चाहिँ बिहानको ठ्याक्कै 4:30 बजेको छ र हामी चाहिँ एउटा विशेष भिडियोको लागि इटरीबाट पहाडतिर उक्लिँदैछौँ।
जति धोका मैले पिरतीमा पाएँ, जति धोका मैले पिरतीमा पाएँ, म भन्छु यो धोका कसैले नपाए, नजानी नबुझे यो माया पिरती कसैले नलाए, जति धोका मैले पिरतीमा पाएँ।
मेरो साथमा अभियान लिम्बू, मेरो अनलाइन पनि हामी दुईजना छौँ। आज हामी 5-6 घन्टा भनौँ 7 घन्टाको यात्रा तय गरिसकेपछि हामी तपाईँहरूलाई एउटा विशेष भिडियोको लागि हामी जाँदैछौँ। हामी तपाईँहरूलाई देखाउँदैछौँ, भिडियोलाई हेर्दै जानुहोला। अहिले चाहिँ हामी यो मूलघाट आइपुगेका छौँ। अहिले बिहानको ठ्याक्कै 6 बज्यौँ। हाम्रो यात्रा चाहिँ सङ्खुवासभासम्मको हुनेछ र हामी एउटा विशेष भिडियोको लागि त्यहाँ जाँदैछौँ। कलाको सम्मान हुनुपर्छ भन्ने मेरो पनि मान्यता हो। कला जस्तो सुकै होस् त्यसको सम्मान गर्नुपर्छ र उजागर गर्नुपर्छ भन्ने हो। एउटा विशेष प्रस्तुति तपाईँहरूलाई हामी देखाउनेछौँ। सङ्खुवासभा पुगेर त्यहाँको एउटा प्रतिभा, विशेष प्रतिभा छ, तपाईँहरूलाई यो देखाउनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला।
दर्शकवृन्द, यो तपाईँले देखिराख्नु भएको सडक भनेको चाहिँ सभा खोलाबाट चैनपुरसम्मको बाटो हो। यहाँको यो बाटो चाहिँ एकदमै राम्रो लाग्यो। भर्खरै बनेको नयाँ पिच भएकोले हामीलाई यात्रामा केही सहज भएको छ र हामीले बुझेअनुसार चैनपुरदेखि उताको बाटो चाहिँ ग्राभेलको अलिकति कठिन छ भन्ने सुनेको छु। हेरौँ के हुन्छ, हामी निरन्तर यात्रामा छौँ।
दर्शक महानुभावहरू, यतिखेर हामी यो अफरोडको एकदमै अफरोड बाटो आइरहेका छौँ। हामी चैनपुर जब आइपुग्यौँ, चैनपुरदेखि पुरा अफरोड छ, एकदमै सकस छ। हामी बिबारे हुँदै अहिले चाहिँ यो ढाडे भन्ने ठाउँमा जाँदैछौँ, सङ्खुवासभाको ढाडे भन्ने ठाउँमा। रोडको अवस्था त एकदमै नाजुक नै छ र आज हामी इटरीबाट यहाँ आउनुको विशेष एउटा कारण छ। एउटा विशेष तपाईहरुको लागि हामीले एउटा कोसेली लिएर आउनेछौँ र त्यो कोसेली हामी प्रस्तुत गर्नेछौँ। र यो पछाडि देखिरहनु भएको छ, पुरा तुवालो लागिरहेको छ। यो गाडीले पनि अलिकति धोका देला कि जस्तो भयो, गाडी पनि अहिले स्टार्ट भएको छैन। हामी ती विशेष अपडेट भिडियो हामी देखाउनेछौँ, हामीलाई फलो गर्दै गर्नुहोला।
यहाँ स्कुल छ अगाडि हो, स्कुलको नजिक आइपुग्यो कि?
मासतिर।
हजुर,
त्यहाँबाट कता?
त्यहाँबाट सिधै रोडै रोड आउनु न, नछोडिहाल्नु।
ए रोडै रोड आउने हो?
हामी यहाँ बाटोमै छौँ।
ए बाटोमा बसिरहेछ। कति छ अब?
त्यहाँ आइपुग्नु भन्दा अब कति चाहिँ लाग्छ र? 8-10 मिनट।
8-10 मिनट, आधी घन्टा त होइन नि अब।
आउनु न।
ल। अब चाहिँ फाइनली हामी अब आइपुग्न आँट्यौँ। कष्ट गरेर भए पनि एउटा विशेष भिडियोको लागि हामी यति दुःख गरेर आएका छौँ। यहाँ बाइक पनि अब कन्डिसन ठिक छैन। तपाईँहरूलाई यसको यस परिश्रमको फल मिठो हुन्छ, तपाईँहरूलाई देखाउने छु। सम्भवतः अब हामी यो चैनपुरको एकदम विकट गाउँमा आइपुगेका छौँ र जुन हाम्रो मिसन थियो त्यो मिसनमा आइपुगेका छौँ र पनि अझै हामी जहाँ जान आँट्दैछौँ त्यहाँ पुग्नलाई केही समय बाँकी छ। र यहाँ हाम्रो दाईहरू हुनुहुन्छ, दाई हुनुहुँदो रहेछ, यहाँ आइदिनु न। नमस्कार दाई, तपाईँको नाम भनिदिनु न।
नमस्कार।
मेरो सानोमा।
ए, सानो मान्नुहुन्छ।
हजुर।
यो कुन ठाउँ हो ठ्याक्कै भनिदिनु?
यो हाम्रो 9 नम्बर ढाँडे।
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 हामी चाहिँ एकजना बहिनी हुनुहुन्छ, राम्रो गीत गाउनुहुन्छ भनेर आएको। त्यो रेशमा बराइली होइन?
रेशमा बराइली।
रेशमा बराइली यहाँ कहाँनिर हो? रेशमा बराइलीको घर देखाइदिनु। कहाँ यहाँबाट देखेँ?
रेशमा बराइलीको घर यहाँबाट देखिन्छ।
कहाँनिर? ए, त्यो माथिको?
त्यो माथिको।
ए, हामी यहाँबाट हिँडेर जान सकिन्छ त्यहाँ?
सकिन्छ।
सकिन्छ?
सकिन्छ।
दर्शकवृन्द, अब धेरै टाढा छैन, हामी त्यहाँ जान्छौँ र त्यहाँको अब हामीलाई तपाईँलाई भनेका थियौँ कि एकजना प्रतिभा लिएर आउँदैछौँ। यहाँको सानो बहिनी जो भर्खर एसी मात्रै दिएर बसेकी, उसको भिडियो अहिले सामाजिक सञ्जालमा अपलोड भइसकेपछि धेरैले मन पराएको थियो र त्यही प्रतिभालाई खोज्दै खोज्दै हामी त्यहाँसम्म आइसकेका छौँ र अब हामी त्यहाँतिर जाँदैछौँ। हस् हस्, धन्यवाद। हस्, हामी त्यहाँ जान्छौँ है त। हस् ल। हेलो दर्शकवृन्द, फाइनली हामी चाहिँ विशेष ठाउँमा आइपुगेका छौँ। यो पछाडिदेखि नै यो घर चाहिँ हाम्रो
रेशमा।
रेशमा बराइली जो नानीको घर हो यो, र यहाँ आइपुगेका छौँ र उहाँ नानीको सुमधुर आवाजको भिडियो अन्तर्वार्ता सहितको उसको गीतहरू भोलि अर्को भिडियोमा राख्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ चाहिँ हामी आइपुग्यौँ।
यतिखेर चाहिँ हामी
यहाँ हुनुहुन्छ, ए यहाँ हुनुहुन्छ, उहाँको बुवा नै हुनुहुन्छ।
घरमा आइपुगिसकेका छौँ।
हेलो, नमस्कार हजुर।
नमस्ते हजुर, नमस्ते हजुर।
नमस्कार। ए, रेशमाको बुवा तपाईँ हुनुहुन्छ?
हजुर हजुर, म रेशमाको बुवा।
ए ल, हामी मिडियाबाट हामी तपाईँको छोरीको इन्टरभ्यूको लागि यहाँ आइपुगेका छौँ है।
हजुर हजुर। ए, इन्टरभ्यूको लागि आउनुभएको हो?
हजुर,
कहाँदेखि, कुन ठाउँदेखि आउनुभएको हो?
हामी इटरीबाट आएको।
इटहरीबाट।
हजुर, हामी इटरीबाट आएको। तपाईँको छोरीको भिडियो हेरेर एकदमै मन परेर।
हजुर हजुर।
कहाँ हुनुहुन्छ तपाईँको अहिले छोरीहरू कहाँ हुनुहुन्छ? यतै।
नानी यसो काम धन्दापात गर्दै होलिन्, यसो भित्रतिर यसो काम गर्दै होलिन् धन्दापात।
ए हुन्छ ल, आइपुग्यो, खुसी लाग्यो तपाईँलाई भेट्न पाएँ।
जति धोका मैले
हस् ल,
ठिक छ हजुर, आइपुग्नु भयो, मलाई पनि खुसी लाग्यो।
पिरतीमा पाएँ, जति धोका मैले पिरतीमा पाएँ, नभन्छु यो धोका कसैले नपाए, नजाने नबुझे यो माया पिरती कसैले नलाए, जति धोका मैले
हस् ल। र रेशमा बहिनी तपाईँले यहीँ देख्नुभयो किचनमा सेतो ज्याकेट लाउने बहिनी, साह्रै मिठो आवाजकी धनी। फेसबुकमा भिडियो भाइरल भइसकेपछि हामी खोज्दै खोज्दै आइपुगेको, अन्तत आइपुगिसकेको छौँ। उसको अन्तर्वार्ता र मिठो स्वर भने सुन्न नभुल्नु होला।